आज अचानक यस ठाउँमा आउने फेरि मौका मिल्यो, यहाँहरूसँग भेटघाट गर्ने मौका मिल्यो। धेरै मेरा पुरानो साथीहरू हुनुहुन्छ 46 सालदेखिका। जति बेला म यस प्रदेशको इन्चार्ज थिएँ त्यस बेलादेखिका कतिपय साथीहरू हुनुहुन्छ, केही साथीहरू अलिक नयाँ पनि हुनुहोला। जो साथीहरूसँग भेटघाट भएर मलाई अत्यन्त खुसी लागेको छ। मैले समग्र जिल्लालाई समेटेको ज्ञापन पत्र सुनेको छु र लिएको पनि छु। अरू साथीहरूले पनि आफ्ना आफ्ना पालिकाहरूबाट आफ्ना समस्याहरू समाधानका लागि ज्ञापन पत्र दिनुभएको छ, मैले प्राप्त गरेको छु। त्यस सम्बन्धमा अध्ययन गरेर के कसो गर्न सकिन्छ अहिलेको अवस्थामा, र खास गरी अब सबै कुरा केन्द्रले गर्दैन, अहिले प्रदेशले धेरै कुरा प्रदेशको क्षेत्रमा पर्छ, कतिपय पालिकाको क्षेत्रमा पर्छ र पालिकाको क्षेत्रमा पर्ने कुराहरूकै सन्दर्भमा साथीहरूले माग गर्नुभएको होला, यो ठाउँमा यस्तो गरियोस् भनेर। यी कुराहरूलाई ध्यान दिनुपर्छ। मलाई खुसी लागेको छ। यो नवलपरासी पूर्व भनिरहनु पर्ने थिएन यो जिल्लालाई, यस जिल्लाको नाउँ नवलपुर जिल्ला हुनुपर्थ्यो, तर त्यति बेला कसरी कसरी नवलपरासी अनि ब्राकेटमा पूर्व राखियो। नवलपरासी यो परासी जिल्ला होइन, नवलपुर जिल्ला हो भन्ने चाहिँ कुरा हो। त्यो नाम जिल्लाले सच्याइ पाऊँ भनेर माथि दियो भने सच्याउन पनि सकिन्छ, तर यतातिर प्रदेशले होइन, त्यो पछि संविधान संशोधन गर्दा त्यसलाई अनुसूचीलाई नै बदल्न सकिन्छ। अब यहाँहरूलाई थाहा छ, यहाँहरूलाई भेट्दा एकछिन समय सँगै बिताउँ जस्तो लाग्छ, यहाँहरूका कुरा सुनौँ जस्तो लाग्छ र यहाँहरूलाई पनि केही कुरा भनौँ जस्तो लाग्छ। तर हामी हेलिकप्टरबाटै आजै अहिले नै काठमाडौँ फर्किनुपर्नेछ र त्यस अगाडि भरतपुर महानगरपालिका नेकपा एमालेको महानगरपालिकाको अधिवेशनको उद्घाटन पनि गरेर जानु छ। त्यो अलिकति औपचारिक पनि हुन्छ फेरि त्यसमा कार्यक्रमहरू, त्यसले अलिक समय लाउँछ र त्यहाँ म फेरि पूर्व निर्धारितै कार्यक्रम भएको हुनाले अलिक समय केही लाग्छ। त्यसो भएर हामीसँग समय अत्यन्त थोरै नै भइसक्यो, 4:30 नाग्यो होला, 4:30 नागिसक्यो। त्यसो भएर अहिले ढिलो गर्ने समय छैन। एउटा म के चाहन्छु भने साथीहरूका बिचमा राम्रो समझदारी होस्, एकता होस्, एकताबद्ध भएर पार्टीको पक्षमा उभिने सबैले त्यसमा कुनै कम्प्रोमाइज हुँदैन, पार्टीको पक्षमै उभिनुपर्छ, पार्टीको पक्षमै काम गर्नुपर्छ, पार्टीको पक्षमै बोल्नुपर्छ, विपक्षमा बोल्नु हुँदैन। हामी पार्टीका कार्यकर्ता हौँ र महान उद्देश्य बोकेको पार्टीका कार्यकर्ता। मिसन 84 भनेका छौँ। मिसन 84 चुनाव त फेरि 5-5 वर्षमा आउँछ नि, हामीले एउटा चुनाव आउँदैछ भनेको होइन, हामी माथिको हमला, चौतर्फी हमलालाई सिद्ध्याउँछौँ एमाले भनेर लागेको हमलालाई पार्टी फुटाएर, दुईपल्ट पार्टी फुटाएर, एकीकृत भएको पार्टी फुटाएर ध्वस्तै पार्न खोजेका हो। तर पनि हामीले पार्टीलाई फेरि रक्षा गरेका छौँ र एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा उभ्याएका छौँ। अब 84को निर्वाचनबाट त्यस्तो अवस्थामा त हामी 79-80 सिटको अवस्थामा पुग्यौँ भने अब त त्यो प्रकारको अवस्था, पार्टी फुट्यो सिद्धियो भन्ने मानसिकता सकिँदैन होला, हारिन्छ कि क्या हो भन्ने मानसिकता, अब कसरी टिक्ने भन्ने मानसिकता, त्यस मानसिकताको स्थितिमा त हामी त्यो अवस्थामा पुग्यौँ भने अब त्यस्तो अवस्था छैन। हामी टिक्छौँ भन्ने कुरा प्रमाणित भएको छ, टिक्ने रहेछौँ भन्ने कुरा र हामी अगाडि बढ्छौँ भन्ने कुराको मनोबल पनि पार्टीमा कार्यकर्तामा उठेको छ। त्यसकारण हामी अब जित्न सक्छौँ, त्यस ढङ्गले हामीले तयारीमा अगाडि लाग्नुपर्छ।
नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा, यो राष्ट्रिय शक्ति त हो नि, एमाले नहुने हो भने देश के भइसक्थ्यो अहिलेसम्म भन्न सकिन्न। यो राष्ट्रिय शक्ति त हो नै, तर यसलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामीले विकास गर्नु छ 84को निर्वाचनबाट, अथवा मिसन 84 भनेको त्यो हो, नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्नु छ। त्यसर्थ सबै साथीहरूले सानातिना विषयहरूलाई, कुराहरूलाई छोडेर, इगो अहङ्कार जस्ता कुराहरूलाई छोडेर, देश र जनतालाई सम्झिएर, पार्टीप्रति निष्ठावान भएर, देशप्रति निष्ठावान भएर एकताबद्ध ढङ्गले लड्नलाई विरोधी हामीले बनाइरहनु पर्दैन, आफै आइराखेका छ, आइहाल्छ। मित्रता चाहिँ खोज्नुपर्छ, बनाउनुपर्छ, जोड्नुपर्छ, विरोधी खोजिरहनु पर्दैन, ती आफै आउँछन्। गलत मनसाय, गलत उद्देश्य बोकेका तत्त्वहरू विरोधमा आइहाल्छन्। अनि त्यत्रो विरोधीहरू छँदैछन्, अनि पार्टीभित्रै फेरि किचिकिची गर्नुपर्छ र गर्नै पर्दैन। पार्टीभित्र एकजुट भएर अगाडि जानुपर्छ, अगाडि बढ्नुपर्छ। एउटा कुरा के देखिएको छ भने यहाँको बारेमा मलाई त्यति धेरै थाहा छैन, सुदृढ एकता होला, समझदारी राम्रो होला साथीहरूका बिचमा भन्ने मैले ठानेको छु। कहीँ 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 अलिक तल कार्यकर्तामा सब ठिक छ, जनतामा पनि ठिक छ, भोटरमा पनि ठिक छ, सबैमा ठिक छ। पार्टी फुटाएर जाने मान्छे र पार्टी फुटाउन प्रेरित गर्ने मान्छेहरू नपाएका मान्छेहरू थिएनन्, पाउनुसम्म पाएका। मैले तिनीहरूलाई कहिले कहिले किर्ना भन्ने गर्छु, अगाएका किर्ना। किर्नु अगाएपछि झर्छ, त्यसले भएर खाएपछि अनि तिनीहरू झरेका हुन् पार्टीबाट अगाएर। त्यो खालको प्रवृत्ति, पाउनेले नै असन्तुष्टि जनाउने, पाउनेबाटै असन्तुष्टि छरिने, पाउनेबाटै असन्तुष्टि विस्तार हुने कुराहरू हुनु हुँदैन। झन् चित्त बुझाउने परिपाटी बसाउनुपर्छ। नपाउनेले पाएको छैन, चित्त बुझाएकै छ। पाउनेलाई अझ पुगेन भनेर चित्त दुखाइराखेका हुन्छ, असन्तुष्टि बढिराखेका हुन्छ। त्यो खालका कुराहरू नहुन् भन्ने म चाहन्छु कतै पनि, कहीँ पनि। अहिले असन्तुष्ट हुने बेला होइन, आत्मविश्वासका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्ने कुरा हो, अन्तर्विरोधमा अल्झिने कुरा होइन, आन्तरिक एकतामा आबद्ध भएर जाने कुरा हो। विकासका लागि हामीले नीतिगत रूपमा नेतृत्व गर्नुपर्छ नै, जोसुकै जहाँ छानिएको होस्, तर नेतृत्व हामीले नै विकासको नेतृत्व गर्नुपर्छ। अब कसरी दुर्घटना भयो मलाई थाहा छैन, यो क्षेत्रमा हारियो, अर्को क्षेत्रमा पनि हारियो, दुईटा क्षेत्र दुइटै हारियो होइन, दुईटा क्षेत्र छन् संसदीय निर्वाचन क्षेत्रका, दुइटै हारियो। यस्तो उर्वर ठाउँमा, यस्तो रसिलो मलिलो ठाउँमा खडेरी परेको भनेको के हो? अनौठै भयो। ठुलो घाटा भएको छ देशलाई, हाम्रो प्रेस्टिजलाई। आगामी दिनमा साथीहरूले त्यस कमजोरीलाई सच्याउनुहुन्छ र उम्मेदवार को हुन्छ, नेकपा एमाले हुन्छ, त्यसकारण पार्टीलाई जिताउने ढङ्गले सबै साथीहरू लाग्नुहुन्छ। अहिलेदेखि जरा अभियान भनौँ, जरातिर जाँदै जाँदैन, आफू आफू कमिटीको बैठक बस्यो घर गयो, कमिटीको बैठक बस्यो घर गयो, कमिटीको बैठक बस्यो घर गयो, अनि जरातिर कोही हेर्दै हेर्दैन। त्यस्तो स्थिति अलिक देखिएको छ, त्यस्तो हुनु हुँदैन। साँच्चै जरामा जानु पर्यो, साँच्चै जनतामा जानु पर्यो। हामी नङ मासुको सम्बन्ध जनतासँग राख्छौँ भनेका छौँ भने त्यसै अनुसार जानु पर्यो। म त्यही आग्रह गर्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, महिला जति सशक्त भए, जति जागृत भए, जति अगाडि बढे, त्यति सफलता प्राप्त हुन्छ। आधा जनसङ्ख्याभन्दा बढी महिलाको छ। महिला अगाडि बढे भने हो, अब अपवादमा बेग्लै कुरा होला, कतै कतै हुन सक्छ त्यस्तो, तर महिलाहरूमा झगडा गर्ने स्वभाव हुँदैन, नमिल्ने स्वभाव हुँदैन। पुरुष भन्ने चाहिँ अलिकति जिन नै त्यस्तो खालको, अलिक फरक खालको। मैले धेरै ठाउँमा भन्ने गरेको छु, दुईटा गाई भेट भयो भने कहिले पनि झगडा गर्दैन। गाई जुधिया देख्नुभयो त जुत्दै जुत्दैन। दुईटा बाख्रा भेला भयो भने जुत्दैन, जुत्दै जुत्दैन। दुईटा भैँसी भेला भयो भने लडाइँ गर्दैन। राँगो राँगो गोरु गोरु साँडे साँडे भएपछि अनि कुखुराका पोथीहरू भेट हुँदाखेरि लडाइँ गर्दैन। भाले भाले भेट भएपछि भैँस घस्रन थालिहाल्छ। त्यसकारण यो प्राकृतिक गुण हो महिलाहरू। महिला दिदीबहिनीहरूले यो प्राकृतिक गुण नछोडौँ, यसलाई अझ बढाउँ। पुरुष साथीहरूले यो महिलाहरूबाट यो प्राकृतिक गुण सिकौँ। महिलाहरूबाट सिक्यो भने एकदम राम्रो हुन्छ। त्यसो भएर फेरि मैले धेरै कुरा नगर्नु, उता अधिवेशन रोकिएर बसेको छ, त्यसो भएर हामी अहिले लाग्छौँ। मैले विश्वास लिएको छु साथीहरूले एकताबद्ध भएर आगामी दिनमा नेकपा एमाले हार्नुपर्ने नीतिले, विचारले, कामले के कुराले छ र आफ्नै कारणले मात्रै हारेका छौँ, अरू कसैले हामीलाई हराउनै सक्दैन, कसैले हराउन सक्दैन। आफ्नै कारणले अब उठाएको आफ्नै कारणले नहारौँ, म चाहिँ सबैमा आग्रह गर्न चाहन्छु। र साथीहरूले ज्ञापन पत्र दिनुभएको छ, धन्यवाद छ। यी कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्छौँ। धन्यवाद सबै साथीहरूलाई, धेरै धेरै शुभकामना।